आगो ताप्न अब केटा हो, आगो ताप्न। मेहनती मान्छे गाइजहरू, मेहनती हो, मेहनत मेहनत।
सोर सोर सोर
चलो भाइ चलो, जल्दी चलो। हेलो नमस्ते, छ्याजलो झोडले लस्सो फ्याफुल्ला आदा बनी प्रणाम सबैजनालाई welcome गर्न चाहन्छु सागरेको भ्लगमा। आज चाहिँ म यो कोदालो बोकेर टक्क टोपी सोपी लाएर जाँदैछु कुलाई। कुलाई भनेको के हो भन्दा यही हो, यही। यहाँनिर चाहिँ खन्न सुरु भइसकेको छ। अब हाम्रो पालो अगाडि आउँछ होइन दाइ? अब यताबाट हामी उता जानुपर्छ।
सोर सोर सोर।
पानी ल्याउनु पऱ्यो नि धान रोप्नको लागि, त्यही भएर हामी टक्क खनिरहेको छ। हामी चाहिँ तिनजना ग्रुप छ, यहाँ ग्रुप ग्रुपमा हुन्छ। हाम्रो चाहिँ एकचोटि खनिसकेछौँ, अब दोस्रोचोटि पालो आउँछ, यतातिर आउँछ होला सायद। हामी चाहिँ तिनजना मात्रै छौँ ग्रुपमा, धेरै भयो भने पनि त्यही ठग्ने काम हुन्छ। के छ दोस्त? ओ दोस्त, हामी सँगै पढेकै गाइजहरू यार, बल्ल धेरै पछि भेट भएको छ हाम्रो। के छ दोस्त? यिनी पनि सँगै पढेका जुट्टी। यसरी नापिन्छ टक्क यो डन्डाले। एउटा डन्डा बराबर एकजना मान्छे हो। हामी तिनजनाको ग्रुप छ हाम्रो चाहिँ, हाम्रो यो दाई आयुष भाइ र अनि म छौँ।
हल्का हल्का सोर्ने यो।
हो मुखिया बाजे भएपछि यतिको कडा हुनुपर्छ, नत्र भए काम हुन्न के। यसरी खन्नुपर्छ केटा हो। अब यसलाई टक्क होइन, यस्तो कोदालोमा यस्तो राखेर यस्तो गरेर यता माथि हाल्नुपर्छ। यसरी बन्छ क्या बल्ल।
राम्रोसँग हान्नु है।
फर्काइरह यार।
धम्की झमन
गाइजहरू ल यहाँनिरको ए नसर्कान, यहाँनिरको चाहिँ सकिसकेछ।
टार्ने होइन है, काममा टार्ने होइन, बुझे?
अब हाम्रो पालि उता पर्छ। चप्पल अब हातमा लिएर जाने त होला नि,
हाम्रो पहिरो यस्तो छैन।
पहिरन त बवाल छ यार। तेस्रो चोटि हाम्रो पालि आइसकेछ। अहिले चाहिँ अलि राम्रो ठाउँमा परेछ हामी। आयुषले त्यहाँ खन्दै हो, दाइ उता, म यता छु। धेरै भ्लग गऱ्यो भने पनि फेरि यहाँ छोडेर अरू अगाडि गइसक्छ नि, त्यही भएर म चाहिँ बिच बिचमा भेट्छु है त। यहाँको चाहिँ सकिसकेछ। तिर्खा लगाइसक्यो। पानीवाला कता गयो? तपाईँ त ठग्नु रहेछ नि त यहाँ, त्यो त अलिक खन्नुपर्ने हो नि।
तिम्रो आजको खनाइ बहुत बिल्कुल ठिक छ है।
मेरो त मुखियालाई सोधि, मुखियालाई देखाइन्छ अहिले। तिर्खा लाउनु लागिसक्यो यार। अब एकछिन त रमाइलो हुन्छ कि, अब अलि तल तल गएपछि त फेरि हालत खराब हुन्छ नि यार। अब गर्मी हुन्छ, भोक लाग्छ, तिर्खा लाग्छ, अलि इनर्जी भेट्न थाल्छ, एकैचोटि हुन्छ क्या सबै। ए पानी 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 आयो पानी। धेरै धेरै धन्यवाद तपाईँलाई। मजा आयो। एकछिन बसेको फेरि जाने बेला भइसक्यो। उठ दाइ, उठ्नु छिटो। ओ यस्तो खन्नुपर्छ बल्ल हुन्छ। ल ल देखाउ देखाउ खनेर। ओ यो लेभलको पो खन्नुपर्छ बल्ल। ओ ल ल म गएँ फेरि, अलि मुखियाले गाली गर्छन् फेरि मेरो पाला आयो भने। रमाइलो भन्छ जे होस् यार, एकछिन त रमाइलो हुन्छ कि अलि अलि तल तल गएपछि गर्मी हुन्छ नि त, अनि त्यसपछि फेरि अलि हालत खराब हुन्छ। पहिला हामीले यतातिर खेत गर्थ्यौँ यहाँनिर, अनि अहिले चाहिँ हाम्रो उता पर छ। त्यही भएर अब बिहान पनि आउनुपर्छ, अहिले खाना खाएर फेरि साँझ पनि आउनुपर्छ। गाह्रो छ, एक दिन चाहिँ गाह्रो हुन्छ रमाइलो तरिकाले। चौथो चोटि पस्दैछौँ हाम्रो चाहिँ ट्याक्क तिन लौरो। ल त्यहाँसम्म ल अब सुरु गरिहालौँ। यहाँ अलिक गाह्रो गाह्रो छ, फेरि गाह्रो हुन्छ पछि। यहाँनिरको चाहिँ सर्लक्कै पाऱ्यो, तर सबभन्दा अहिलेसम्मकोमा गाह्रो चाहिँ यहाँको थियो, किनभने लास्टै उस थियो यहाँनिर झार थियो, केटाले फालिरहनु, पल्तिरको टिमको पनि फालिदिरहन्, नसकेपछि हामीले सहयोग गर्नुपर्छ भन्ने भावना भएको मान्छे छ आयुष चाहिँ। लास्टै थियो तर यहाँको त यार थाकियो। हेर्न पुरै भिजिसकेको छ पसिना पसिना। हाम्रो पाण्डे दाई भिन्नु भयो होइन, पाण्डे दाईलाई टक्क सही ठाउँमा राखेको हामीले। अब फेरि उता पालो आउने बेला भइसक्यो, अब भाग्नुपर्छ। जाम जाम चलो। कुलाई गर्ने जतिलाई यस्तो मिर्चीको व्यवस्था छ गाइजहरू। मिर्ची
साह्रै खाँदैछन्।
एकदम राम्रो छ, इग्नोर गर्नु यसलाई। अब हल्का इनर्जी आउँछ अलिकति भन्दा। पालो आइसक्यो यार, भागम भागम। बिहानको 8:13 गइसक्यो, हामी सुरु गरेको चाहिँ उता पारीबाट हो। अहिले यो ठाउँमा छौँ, हाम्रो पालो यहाँ छ होइन, आयुष त्यहाँ खन्डा उहाँसम्म पुगिसक्नु भएको ग्रुपहरू, अनि त्यहाँबाट घुमेर यस्तो आउनुपर्ने छ त्यहाँसम्म हामीलाई। यस्तो गाह्रो छ है गाइजहरू। हालो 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 ल सक्यो सक्यो गाइज, ल जाउँ अब हामी। सके सके लाउनु लागिसक्यो। बस्न भएन केटा हो यार, तिर्कियो यार। ल यार
हामी त
ओ ल ल ल यो त सर्लक्कै चिल्लो पारिदिनु पर्यो। अब चाहिँ थाक्न लागिसक्यो यार, अब इनर्जी पनि छैन त्यति। सायद 11-12 बजीसम्म गर्नुपर्छ होला, 8:30 जति भयो भर्खर चाहिँ। जस घट्ने भयो म अलिअलि त्यसमा खुसी लागिरहेको छ मलाई। दिनदिनै यति यति गर्ने भने त घट्थ्यो होला, म अलि धेरै नै बढिरहेको, अब चाहिँ घट्नुपर्ने पनि हुन्छ। भद्दा देखेछ क्या धेरै जो। कोदालोमा धार लगाउँदैछन्। यता मिर्चीको डल्ला त खाइदियो आज मैले धेरै मिर्ची खाएँ यार फर्स्ट टाइम। उहाँ कहाँबाट आएको यहाँ आइसक्यो। मेहनती मान्छे गाइजहरू, मेहनती हो, मेहनत मेहनत, पसिना पसिना बगाउनु भने यही हो, पसिना बगाउनु भने त्यही हो, सजिलो कहाँ छ र। खन्दा खन्दै हामी यता आइसकेछौँ। यो चाहिँ हाम्रो खेत हो।
हाम्रो खेतमा राम्रो छ खरमा गाइज। तपाईँको पालो यहाँ ल, यहाँ खतरा खन्नु पर्यो यो हाम्रो।
अब मेरो पालो आउँदैछ।
अब यो अब आयो यस्तो होइन, यो हो के म झुकिरहेको यार छ्या। ल यही हो हाम्रो चाहिँ यहाँबाट ऊ त्यहाँसम्म हामीले गर्ने खेत चाहिँ त्यही हो। हाम्रो पालो त उता कता पर्छ पर्छ थाहा छैन। थाकियो यार, भोक लाउनु लागिसक्यो। अब छिटो छिटो।
गोरो त आएको छ नि मेरो फोटो।
गोरो तपाईँ कस्तो हुन्छु जस्तो लाग्छ आफूलाई?
एकदम गोरो आउँछ नि। मलाई त कालो छु जस्तो लाग्छ।
अनि त्यस्तै चाहिँ निकाल्छ नि गोरो, कहाँ साट्टै गोरो निकाल्छ र फोटोमा पो गोरो गराउने हुन्छ तपाईँले।
होइन यार, आइफोनवाला भन्छन् त यार, गोरो आउँछ नि।
भिडियोमा त गोरो हुन्न क्या दाइ, जस्तो हो त्यस्तै हो लगभग। थके लाएर यसरी बस्दै हुनुहुन्छ यहाँ चाहिँ। ए बसाइ चाहिँ मलाई सही लाग्यो है।
आदरे भिन्डी मार।
मुखिया बाजे थाक्न लाग्यो कि बाजे अरे मुखिया दाइ थाक्न लाग्यो कि छिटो गर्नु पर्यो?
ल अब यो राउन्ड गरेपछि ठ्याक्क वहीँ फेरि अघि ठाउँमा
कति बजी छुट्टी हुन्छ? हो र अब त अल्छी लागिसक्यो यहाँ त अति होइन दाइ। यस्तो त कोही कोही त अब गरिरहेको हुन्छन् होइन। ए हामी वर्षमा एकचोटि काम गर्ने मान्छेलाई गाह्रो हो क्या।
तल हेर फेरि किन धस्ला फेरि।
त्यो पनि हेरिराखौ। धस्यो भने त धसे दाइ काम गर्दिनँ बस्छु भन्न भयो यसलाई नि। हाम्रो मुखिया दाइले यता मात्रै कुलोमा काम गर्ने मात्रै नभएर उता घरमा काम गर्नेलाई नि थर्काउँदै हुनुहुन्छ। त्यो कोदालोले नि खन्न छोडिसक्यो यार। गाह्रो छ गाइजहरू काम गरेर खानालाई। योभन्दा बरु म दिनदिनै सुटिङ गर्न रेडी छु। यस्तो घाँसहरू धेरै भएको ठाउँमा आगो लगाउने काम पनि भइरहेको छ यहाँनिर, हेर्न सकिन्छ। आगो ताप्न अब केटा हो, आगो ताप्न। को कसलाई जाडो भएको छ सबैजना खन्यो ल। ओहो डन, यतिको मान्छे त मैले देखेकै थिइनँ। ओहो कति काम गरेको वा। ए रमाइलो त रमाइलो छ त, थाकियो यार। अब त छिटो भए नि हुन्थ्यो नि यार। 11 बजिसक्यो अझै सकेको छैन। हामी यस्तो यहाँ गफ लाएर बसिरहेको छौँ पालो। अब लगभग भेन लागिसक्यो, थाक्यो, छिटो गर। मेरो इनर्जी जति भइयो यही। हाम्रो आयुष चाहिँ मस्त जाँदैछ त्यतातिर। अब हिँडिरहेको छु, के गर्नु यस्तै छ, गाह्रो छ होइन। अब भेन लाग्यो लगभग बिहामा यार, छिटो जाम, भोक लागिसक्यो। अघि जहाँबाट लगभग सुरु भएको थियो त्यति आउन थालियो। अब टक्क यति थोरै खन्न पर्छ सबै मिलेर, अनि हाजिर गर्ने, खन्न पर्दैन अब हाजिर गर्ने, त्यसपछि घर जाने हो।
यो तिमीले बनाउँछौ नि छिनछिनमा।
हजुर या
हामी गयो पोखरा, त्यसपछि खायो यो।
त्यो त पछि लेख्छु नि बसेर धन कार। अब जाने बेला भइसक्यो, धेरै खुसी लागिरहेको छ। मेरो कहाँ गयो आयुष, कहाँ गयो?
चल सबै उता
कता अरे
ओ त्यो
सबै उता। हेत्तेरिका यार, भ्याइयो भनेर खुसी भएको त अझै भ्याइएन यार। गाह्रो छ काम गर्ने खानलाई, त्यहाँ केटाहरूले गरिरहेको छु। म चाहिँ लास्टै झ्याउलायो, मैले थोरै यति खने जस्तो गरेर आएको, म झुट बोल्दिनँ। मैले उतातिर खने थिएँ ठिकै ठिकै, यता चाहिँ अलि अल्छी लाग्यो यार। पसिना हाम्रो भाइहरूको पसिना पसिना गाइजहरू, मेहनती हातहरू, ओ my God, यो मान्छेले गर्छ के। हाम्रो चाहिँ सकियो, अब चाहिँ पस्दिनँ म, भइसक्यो मलाई। अब त पठायो भने पनि आउँदैन म। अब ट्याक्कै त्यहाँ हाजिर गर्न पर्ने हुन्छ, त्यसपछि हिँडिदिने हो। लास्टै थकेला, लास्टै। घर गएर हात खुट्टासम्म धुन पर्यो, त्यसपछि भात खाने बित्तिकै गुत्रुक्कै पल्टिने हो। अब यहाँ चाहिँ नाम लेखाउनु पर्छ टक्क, को को आएको नआएको, त्यसपछि बल्ल छुट्टी हुन्छ घर जानलाई। फाइनली सकिसकेको छ हाम्रो बिहानको काम चाहिँ। अब यतातिरबाट अब टक्क घर जाने हो, भात खाने हो। इनर्जी।